नेपाली सिने क्षेत्रमा सर्ट फिल्मको खासै चर्चा हुँदैन। धेरैलाई त नेपाली सर्ट फिल्म छन् भन्ने पनि थाहा छैन। तर नेपाली सर्ट फिल्मको चर्चा गर्ने हो भने नेपाली कमर्सियल फिल्मभन्दा नेपाली सर्ट फिल्मको छलाङ उच्च छ। आजको भूगोल टिभीमा यस्तै उच्च छलाङ मारेका नेपाली सर्ट फिल्मको चर्चा गर्दैछौँ। सन् 2007मा सुवर्ण थापाले बनाएको मलामी सर्ट फिल्म विभिन्न अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा प्रदर्शनका लागि छानिएको थियो। यो चलचित्र फ्रान्स सरकारको पूर्ण लगानीमा बनेको थियो। मलामीपछि नेपालमा छोटो चलचित्र बनाउने क्रम बढेको निर्देशक थापाको अनुभव छ। उनी भन्छन्, मैले फ्रान्सको सहयोगमा मलामी बनाएँ, त्यसपछि बिस्तारै नेपालमा पनि सर्ट फिल्म बन्न थाले। नेपाली कथावाचनको शैली, क्राफ्ट र नेपाली जनजीवनको विषय मलामीले उठाएको थियो। यसका अलावा विनोद पौडेलको अवेकन आइज, मिन भामको बाँसुल्ली, दीपक रौनियारको थ्रेसहोल्ड, अविनाश विक्रम शाहको म खुसी छु लगायतका छोटा चलचित्र विदेशी फिल्म फेस्टिभलमा खुबै मन पराइयो। अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा प्रदर्शन हुनेमा मनोज बाबु पन्तको अवशेष, अविनाश विक्रमको तात्तिनी, निरञ्जन राज भेटवालको काफल पाक्यो, सुनिल पाण्डेको अनन्त यात्रा, केदार श्रेष्ठको जुनुको जुत्ता, प्रवीण कुमार रावतको कलम लगायतको लामो सूची छ। विशेषतः युवा पुस्ताले बनाएका सर्ट फिल्मले अन्तर्राष्ट्रिय फेस्टिभलमा फिचर फिल्मका लागि बाटो खोल्ने काम गरेको छ। निर्देशक सुवर्ण थापा संसारका प्रख्यात निर्देशकहरूले पहिले सर्ट फिल्म बनाएर फिचर बनाएको बताउँछन्। सर्ट फिल्म फिल्ममेकरहरूको पहिचान हो, जसले फिचर फिल्मका लागि बाटो खोल्छ। फिल्म फेस्टिभलमा छनौट हुनु एक्सपोजर पाउनु हो। विदेशी फेस्टिभलमा भनेकै सम्बन्ध विस्तार पनि हो। फेस्टिभलले फिचर फिल्मका लागि लगानी जुटाउने बाटो पनि खोल्छ। सर्ट फिल्मको कुरा गर्दै गर्दा नेपाली वृत्तचित्रको पनि कुरा गरौँ। नेपाली वृत्तचित्रले पनि अन्तर्राष्ट्रिय मञ्चमा प्रिमियर राम्रै पाएको छ। राजन कठेत र सुनिर पाण्डेको निर्देशन रहेको वृत्तचित्र नो विन्टर होलिडेज बेलायतको सेफिल्ड डकफेस्टमा वर्ल्ड प्रिमियर भएको थियो। यो वृत्तचित्र दक्षिण कोरियाको डिएमजेड इन्टरनेसनल डकुमेन्ट्री फिल्म फेस्टिभलमा पनि प्रदर्शन भएको थियो। जलवायु परिवर्तन र बुढेसकालमा महिलाको एक्लोपनको विषयमा आधारित यो वृत्तचित्रले अजरबैजानको डकुबाकु इन्टरनेसनल डकुमेन्ट्री फिल्म फेस्टिभलमा स्पेसल मेन्सन अवार्ड समेत जितेको थियो। नेपाली वृत्तचित्र युरोप, अमेरिका, बेलायत लगायतका देशका फिल्म फेस्टिभलमा प्रदर्शनका लागि छनौट भइसकेका छन्। सन् 1997मा छिरिङ रितार शेर्पा निर्देशित the spirit isn't come anymore अन्तर्राष्ट्रिय मञ्चमा पुग्ने पहिलो वृत्तचित्र मानिन्छ। यो वृत्तचित्र दक्षिण एसियाली वृत्तचित्र महोत्सवमा उत्कृष्ट भएको थियो। यो America, Germany, France, Hong Kong, Japan लगायतका फिल्म फेस्टिभलमा पनि प्रदर्शन भइसकेको छ। केसाङ छेते निर्देशित you will be Gorkha, Machhindranath, on the road with the red god र डोरबहादुर विष्टबारे castaway man, the desert eat us लगायत वृत्तचित्रले अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा चर्चा बटुलेका थिए। प्रणय लिम्बू निर्देशित फर्गिभ फर्गेट not श्रीलङ्काको न्यू वेभ फिल्म फेस्टिभलमा प्रदर्शन भएको थियो। एमी बेन्सन र रम्यता लिम्बूको ड्रइङ द टाइगरले विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलमा प्रतिनिधित्व गरेका थिए। रोजगारीको सिलसिलामा दक्षिण कोरियामा रहेका आप्रवासी कामदारको कथामा आधारित अशोक थापा निर्देशित द कोरियन ड्रिमले Al Jazeera international documentary festival, Baghdad international film festival लगायतमा अवार्ड जितेको थियो। भोजराज भाटको सुनकली, दिपेन्द्र भण्डारीको यार्साको यात्रा लगायत वृत्तचित्रले विश्वमञ्चमा राम्रै छाप छाडेका छन्। तर पछिल्लो समय समाजमा बहस छेड्ने खालको वृत्तचित्र निर्माण हुन नसकेको निर्देशक प्रणय लिम्बू बताउँछन्। वृत्तचित्र निर्माणमा युवा पुस्ताको आगमन भए पनि गुणस्तरीय डकुमेन्ट्री नबनेको उनको बुझाइ छ। लिम्बू विदेशीहरूले खोजेको विषयमा मात्रै डकुमेन्ट्री बनाइरहेको बताउँछन्। फिल्म निर्माणमा धेरै प्यासन देखिए पनि प्रोत्साहन भने धेरै कम देखिन्छ। निर्माता रामकृष्ण पोखरेल अन्तर्राष्ट्रिय फेस्टिभलमा नेपाली सिनेमा छनौट हुनलाई सकारात्मक मान्छन्, तर नेपाली चलचित्रको बाक्लो उपस्थिति जनाउन एकाध निर्माता निर्देशकले चाहेर मात्रै नहुने उनको भनाइ छ। एक दुईजनाले फिल्म बनाएर कहिलेसम्म विदेश लैजाने? यस्ता फिल्मका लागि राज्यको कुनै सहयोग छैन। निर्माताले आफ्नो सम्पत्ति बेचेर फिल्म बनाइरहेका छन्। नेपाली फिल्मले विश्वका विभिन्न अन्तर्राष्ट्रिय प्लेटफर्ममा प्रतिस्पर्धा गरिरहेका छन्, तर राज्यले कुनै चासो दिइरहेको छैन। व्यक्तिगत रूपमा कहिलेसम्म गर्न सकिन्छ? चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न समिति बनाएर काम गरिरहेको बताउँछन्। नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरण गर्न विगतमा पनि केही सकारात्मक प्रयास भएका थिए। चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा लैजाँदा देश विकासमा महत्त्वपूर्ण योगदान हुन्छ भन्ने बोर्डका अध्यक्ष केसी ढुक्क रहेको बताउँछन्। के तपाईँले नेपाली सर्ट फिल्महरू हेर्नु भएको छ? प्रतिक्रिया दिन भने नबिर्सनुहोला है। र आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।